पुस 16 गते अर्थात् मङ्गलबार बिहान 4 बजेर 36 मिनटको समयमा इलाका प्रहरी कार्यालय इटहरीको सञ्चारको नम्बर 9852090122मा एउटा म्यासेज आउँछ। प्रहरीको सञ्चारको ड्युटीमा रहेका प्रहरीले म्यासेज हेर्छन्। म्यासेजमा लेखिएको हुन्छ, बुढीखोला र भोटेपुल मुनि र नगरपालिका अगाडि पान दोकानको छेउमा कालो झोलामा बम राखेको छ। आजबाट राजावादीहरूको सशस्त्र लडाइँ सुरु भयो। पुल मुनिको आइइडी भेट्न गाह्रो होला, ट्राई नगर्नुहोला। आजको 2 बजेर 20 मिनेटमा ब्लास्ट हुन्छ। हाम्रो अभियान मान्छे मार्ने होइन, पुल उडाउने हो। लोकेसन नै दिएर बम राखेको दाबीसहितको म्यासेज आएपछि ड्युटीमा रहेका प्रहरीले म्यासेजको विषयमा तत्कालै इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख डिएसपीलाई जाहेर गर्छन्। फेक म्यासेज हुन सक्ने आशंकामा डिएसपीले म्यासेजमा लेखिए अनुसार इटहरी उपमहानगरपालिका अगाडि सर्च गर्न लगाइन्छ। नभन्दै पान पसलको छेउमा एउटा कालो रङको झोला भेटिन्छ। इटहरीमा शङ्कास्पद झोला भेटिएपछि बाँकी अन्य लोकेसनमा पनि प्रहरी परिचालन हुन्छ। तर धरानको भोटेपुल र बुढीखोलामा भने कुनै शङ्कास्पद वस्तु फेला पर्दैन। पूर्व पश्चिम राजमार्गको सडक अनि उपमहानगर अगाडिको सार्वजनिक स्थानमा बम राखेको भनेर प्रहरीलाई मेसेज आएपछि प्रहरीले सुरक्षाको संवेदनशीलतालाई हेरेर 100 मिटर आसपास क्लियर गरिन्छ।
पूर्व पश्चिम राजमार्गको यो दृश्य हामी देखाइरहेका छौँ। नेपाली सेनाको उपस्थिति भइसकेको छ, बम डिस्पोजको तयारी भइरहेको छ र सर्वसाधारणहरूलाई चाहिँ सडक बाइपास गरेर सवारी फर्काउने काम पनि सुरक्षाकर्मीले गरिरहेका छन्।
सवारी रुटलाई बाइपास गरेर शङ्कास्पद वस्तु राखेको एरिया सिल गरिन्छ र डिस्पोजको लागि नेपाली सेनाको पूर्वी पृतना हेडक्वार्टर खबर गरिन्छ। शान्तिपूर्ण माहौलमा बम भनेर कसले किन राख्यो र बम राखेको खबर गर्ने को व्यक्ति हुन् भन्ने विषयमा प्रहरीले अनुसन्धान बिहानैबाट सुरु गरिसकेको थियो, जसको लागि कोशी प्रदेश प्रहरीको विशेष अनुसन्धान टोली घटनास्थल आइसकेको थियो। बिहान 7:40 पछि नेपाली सेनाको काली शक्ति इन्जिनियरिङ गढको बम डिस्पोजल टोलीले उपमहानगर अगाडि राखेको शङ्कास्पद वस्तु डिस्पोज गर्छ।
फायरिङ हुँदैछ, आफ्नो आफ्नो हाडकवरमा बसिदिनु होला। धन्यवाद।
दुई पटक डिस्पोजपछि पुष्टि हुन्छ कि त्यो कालो झोलामा रहेको शङ्कास्पद वस्तु कुनै विस्फोटक पदार्थ होइन, अर्थात् यो शङ्कास्पद वस्तु डर र त्रास फैलाउनको निम्ति राखिएको मात्र थियो। डिस्पोज भएपछिको यो दृश्य हेरौँ। यसमा हामी देख्न सक्छौँ खाना पकाउन युज हुने कुकर, प्लास्टिकको डोरी, झोला र सलाइका खोलहरू। अब तपाईँहरूलाई लाग्न सक्छ कि त्यो वस्तु त विस्फोट भयो हो, शङ्कास्पद वस्तु बम भएको वा नभएको भनेर सेनाको बम डिस्पोजल टोलीले सुरुमा वस्तुको अध्ययन गर्छ। बम नभई बम जस्तै प्रकृतिको शङ्कास्पद बनाएर राखेको वस्तुलाई सेनाले जिलेटिन राखेर सुरुमा विस्फोट गर्ने गर्छ। सोही जिलेटिन विस्फोट भएको आवाज हो यो। अब यो फेक बम बनाएर डर त्रास फैलाउने कार्यमा एउटा पर्चा सुरक्षा निकायले फेला पारेको छ। पर्चामा राष्ट्रिय सुरक्षा दल नेपालको केन्द्रीय कमिटी नामबाट तीनवटा मागहरू यो पर्चामा समावेश छन्। यो पर्चा भनौँ या विज्ञप्ति, यसमा लेखिएका मागहरूका विषयमा भने हामी आधिकारिक पुष्टि गर्न भने सक्दैनौँ। यो पर्चामा संवैधानिक राज संस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, वैदिक सनातन हिन्दू राष्ट्र र सङ्घीयता खारेजको माग उल्लेख गरिएका छन्। बाँकी धेरै विषयहरू समेटिएका छन् यो पर्चामा, तर यो पत्रको आधिकारिकता नहुने भएकाले यो विषय प्रहरी अनुसन्धानलाई छाडौँ। यो घटनामा प्रहरीको आधिकारिक भनाइ के छ यो हेरौँ।
एसएमएस आयो पकली इलाका प्रहरी कार्यालयको सञ्चार मोबाइल र इटहरीमा। दुईटामा आएको एसएमएसको आधारमा 4:36मा आएको थियो एसएमएस होइन। त्यो एसएमएसको आधारमा तत्काल प्रहरी परिचालन गर्यौँ र उनीहरूको एसएमएसको कुरा र यहाँ पाइएको चिज वस्तु चाहिँ ठ्याक्कै मिल्यो। तर अहिले आएर नेपाली सेनाले चाहिँ डिस्पोज गरिसकेको अवस्थामा चाहिँ यो चाहिँ होक्स, कुनै त्यो एक्सप्लोसिभ नभएर होक्स भन्ने कुरो प्रमाणित भएको छ। अब हामी त्यस्तै एउटा सशङ्कित पोको चाहिँ त्यहाँ बुढी खोलामा पनि छ, त्यतातिर लाग्दैछ।
होइन, त्यहाँ भेटिएको एउटा पम्पलेटको आधारमा चाहिँ यो राष्ट्रिय सुरक्षा दल नेपाल भनेर लेखिएको छ। बाँकी अब अनुसन्धानकै क्रममा।
इटहरीमा हिन्दू राष्ट्रको लागि भनेर यसरी नागरिकलाई डर र त्रास सिर्जना हुने गरी गरिएको यो कार्य अत्यन्त गलत हो। यो घटनामा प्रहरीले आफ्नो अनुसन्धान अघि बढाइसकेको छ। यो गलत कार्यमा को कसको र किन हात छ भनेर चाँडै नै सत्य तथ्य बाहिर आउनेछ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।